राष्ट्रिय धान दिवस कार्यक्रममा पाल्नुहुने नगर प्रमुखज्यू, उपप्रमुखज्यू, हाम्रो सिडिओ साहेबज्यू, साथसाथै पत्रकार तमाम सरहरू, साथसाथै समाजसेवी, बुद्धिजीवी, साथै सम्पूर्ण वडाका प्रतिनिधि जनप्रतिनिधिहरूमा म कलैया उपमहानगरपालिका कृषि विकासको तर्फबाट न्यानो अभिवादन गर्दै यस कार्यक्रमलाई छोटो मिठो कोरोनाको महामारीको बेलामा सिडिओ साहब आउनुभयो, हाम्रो मेयर साहब आउनुभयो, उपमेयर साहब आउनुभयो, तमाम हाम्रो वडा अध्यक्ष सरहरू आउनुभयो। वास्तवमा सोचेको पनि थिएनौँ हामीले यस्तो प्लान हुन्छ, यस्तो ग्रान्ड, यतिकै रमाइलो हुन्छ भन्ने तरिकाले हाम्रो नभइकन एकदम अपरझट किसिमको प्लानिङ हो, तैपनि साथ दिनुभयो हजुरहरूले। हामीले कृषि शाखाले हाम्रो दिमागले जति यतिसम्म भ्यायौँ, हामीले जतिसम्म हाम्रो प्री प्लानिङ बिना नै आज सबैजना उपस्थित हुनुभयो। किसानको आज यो एउटा उत्सवको दिन हो, आज मानव उफाएर मुरी फलाउने दिन हो किसानहरूको। आजको यो 18औं राष्ट्रिय धान दिवसमा म कृषि विकासको तर्फबाट पुनः पनि न्यानो अभिवादन व्यक्त गर्दै यस सन्दर्भमा कार्यक्रमका आकर्षणका केन्द्रबिन्दुमा रहनुभएका तमाम हाम्रा सरज्यूहरूमा यस कार्यक्रमको सन्दर्भमा आफ्नो दुई शब्द राखिदिनको निमित्त कलैया उपमहानगरपालिकाका नगर प्रमुखज्यू, साथै सिडिओ साहेब, साथै उपप्रमुखज्यूहरूमा आभार व्यक्त गर्दै यस कार्यक्रमको सन्दर्भमा, यस धान दिवसको सन्दर्भमा जिल्ला प्रशासन कार्यालयका सिडिओ साहबलाई आफ्नो दुई शब्द राखिदिनुको निमित्त हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले उहाँलाई सहयोग गर्नुहोला।
हस्, धन्यवाद। हाम्रो कलैया उपमहानगरपालिकाका कृषि शाखाका मित्र श्रद्धेय मेयर साहब, उपमेयर साहब पनि अघि त देखाएको थिएँ, ए उपमेयर साहब, अनि वडा अध्यक्षज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिहरू एवं उपस्थित सम्पूर्ण मित्रहरू, पत्रकार साथीहरू, आज हामी स्वभावैले 85% भन्दा बढी कृषिको योगदान रहेको अर्थतन्त्रका देशका नागरिक हौँ हामी र हाम्रो कृषि मध्येको पनि धान बाली भनेको सबैभन्दा प्रमुख बाली हो। हाम्रा सामाजिक संरचनाहरू, हाम्रा सामाजिक कृत्यहरू यही धानको वरिपरि खोज्छन्। अब धान लगाउने बेला भयो, के अरे एक खालको उत्सव आउँछ। धान थन्क्याउने, अब धान रोपाइँ सकिसकेपछि फेरि अर्को खालको उत्सव दसैँ भन्छौँ, छठ भन्छौँ। त्यो छठ सकिसकेपछि हामी दाइँ गर्छौँ, पुरा धान थन्क्याउन जान्छौँ। त्यो धान थन्क्याइसकेपछि अनि विभिन्न खालका उत्सवहरू पर्छन्। यो धान लगायत अरू अन्नबालीहरूको पेरिमिटरमा हाम्रा सम्पूर्ण सामाजिक संरचनाहरू पनि चल्छन्। हामीले छोराछोरीको बिहे, व्रतबन्ध लगायत अरू कुराहरू पनि यो धान बाली लगायत अरू अन्नबालीहरूको वारिपारी गरेर गर्ने गर्छौँ। त्यो सन्दर्भमा नेपाल सरकारले झन्डै 18 वर्ष अघिदेखि सुरु गरेर, यसपालि 18 हो नि त, 18 वर्ष अघिदेखि यो राष्ट्रिय धान दिवस मनाउन गइरहेको छ। यसमा धानका विभिन्न जातहरू सिफारिस भएर म नगरपालिकाको कृषि शाखालाई के अनुरोध गर्न चाहन्छु भने यो धानको बिउ उत्पादन, बिउ बिक्री बेलादेखि हामीले बजार अनुगमन गर्न सक्नुपर्छ। भोलि गलत बिउको किसानहरूले आफू खुसी गलत बिउ लिएर आयो भने भोलि उत्पादन पाउँदैन। र आज हामीले जुन धानको बिउ रोप्यौँ, यो 22 दिनको धानको बिउ रोप्नुपर्छ सबैभन्दा राम्रो उत्पादन लिनलाई। हामीले एक महिनाभन्दा बुढो बिउ रोपेका छौँ, त्यसले गर्दा अब हाम्रो 25% उत्पादन त्यसै लस भइसक्यो। अब त्यसले गर्दा यी सामान्य खालका विषयहरू कृषिका हाम्रा जुन समूहहरू छन् त्यो समूह मार्फत बेलैमा हामीले सिकाउनुपर्छ, हामीले जानकारी दिनुपर्छ। हामीले परम्परागत निर्वाहमुखी भन्दा पनि अब व्यवसायमुखी खालको कृषि आजको आवश्यकता हो। यो अहिले हामी जुन त्यति राम्रो हिलो छ, म पनि एउटा किसानको छोरो हुँ, म धान रोपेको छु, बिउ काटेको छु, हलो जोतेको छु, सबै थोक गर्न जानेको मान्छे हुँ। र त म त्यही भएर त्यही अनुभवले भन्दैछु, म कृषि विज्ञ होइन। धान बिउ आज बुढो रोप्यो, अलि उमेर खाएको बिउ रोप्यो। त्यसले गर्दा यी सामान्य कुराहरू हामीले बेलैमा कृषकहरूलाई सम्झाउनुपर्छ। कृषकहरू जो अति निम्न स्तरका कृषक पनि हुनुहुन्छ, कोही उच्च स्तरका कृषकहरू पनि हुनुहुन्छ, यो कुराहरू बेलामा जानकारी दिन सक्यो भने फेरि कलैया उपमहानगरपालिका एकदम कृषिको उर्वर भूमि हो। त्यसले गर्दा यो सन्दर्भलाई लिएर जुन राज्यले लिएको प्राथमिकता छ बाली कृषिको आधुनिकीकरण, त्यसमध्येको धान बाली प्रमुख धान बाली, त्यो।
यो सन्दर्भ अब आगामी दिनहरूमा अझ राम्रोसँग मनाउन पाऊँ। मलाई बोलाउनु भयो, मलाई आफूलाई रहर लाग्छ यो असार 15 मनाउनलाई। यो अवसर जुट्याइदिनु भएकोमा मेयर साहब लगायत यहाँहरूलाई म हार्दिक धन्यवाद दिँदै यो राष्ट्रिय धान दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै आफ्नो तर्फबाट हुने सम्पूर्ण खालका योगदानहरू अनुगमन नियमन लगायतका कुराहरूमा देखि यसलाई बढावा दिने कुरामा मबाट हुने जिल्ला प्रशासन लगायतका अरू सार्वजनिक निकायहरूबाट हुने कुरामा सहयोग रहनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद सर। यसै गरी यस कार्यक्रममा आफ्नो दुई शब्द राखिदिनको निमित्त कलैया उपमहानगरपालिकाका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु, कृपया जोरदार तालीले उहाँलाई स्वागत गर्नुहोस्।
ल धन्यवाद। आज यो हाम्रो 18औं राष्ट्रिय धान दिवस कार्यक्रम कलैया उपमहानगरपालिकाले मनाइराखेको छ। यस कार्यक्रममा सहभागी हाम्रा कलैया उप महानगरपालिकाका उपप्रमुखज्यू सिडिओ साहेब र हाम्रो वार्ड अध्यक्षजीहरू, कार्यपालिका सदस्यजीहरू, पत्रकार साथीहरू र किसान दाजुभाइहरू र यस कार्यक्रममा सहभागी सम्पूर्ण मेरो व्यक्तिगत र कलैया उपमहानगरपालिकाको तर्फबाट सबैजनामा नमस्कार। यो जुन हामी धान दिवस, राष्ट्रिय धान दिवसको कार्यक्रम मनाइराखेका छौँ, यसलाई हाम्रो कलैया उपमहानगरपालिकाले यो कृषिलाई व्यवस्थित गर्नको लागि हामीसँग जनशक्ति कम भएर नै बिस्तारै व्यवस्थिततिर गइराखेको छौँ र यो वर्ष हामीले विभिन्न जातका धानहरू पनि बिउ बिजनका वितरण गरेका थियौँ, सोइल टेस्ट गराएको थियौँ, त्यसमा कृषि चुन अरू जिङ्क सबै वितरण गरेको थियौँ र यसलाई अझ एकदम पूर्ण रूपले किसानहरूलाई प्रशिक्षणको रूपमा प्रत्येक वडामा गएर कसरी हामीहरू धान रोपाइ र खेती कसरी अगाडि हाम्रो व्यवस्थित हुन्छ, योतिर हाम्रो कलैया उपमहानगरपालिकाको पनि ध्यान छ कि हाम्रो कलैया उपमहानगरपालिकालाई व्यवस्थित गर्नको लागि हाम्रो 90% जनता कृषिमा नै आधारित रहेको छन् अहिलेसम्म। यसलाई व्यवस्थित भएमा हाम्रो कलैया उपमहानगरपालिका नै व्यवस्थित हुन्छ। यति आफ्नो दुई शब्द राख्दै नमस्कार।
अब सम्पूर्ण कृषक दाजुभाइ, पत्रकार महोदय, जनप्रतिनिधि सरहरू साथसाथै तमाम उपस्थित सम्पूर्णलाई आजको दिन विशेष गरी दही, चिउरा, आम र तरकारी वास्तवमा खेतैमा बसेर खानुपर्ने हो। मौसमले पनि अलिकति चुनौती दिएको कारणले गर्दा अब हामीले त खेतको आलीमै बसेर खानुपर्ने थियो, तर पानी परेको कारणले गर्दा फेरि अहिले त पानी रोकियो। अब त्यहाँ स्कुल स्वास्थ्य चौकीमा गएर सबैजनाले प्रसाद स्वरूप हजुरहरूले दही, चिउरा, आमको स्वादमा यो आफ्नै अर्ग्यानिक किसिमको हाम्रो यादव दाईको खेतमा आज जुन धान रोपाइँ कार्यक्रम गऱ्यौँ। यसै सन्दर्भमा दाई कता जानुभयो? कृषक धनी दाई यहाँ। यसै सन्दर्भमा हाम्रो अर्ग्यानिक तरिकाको आफ्नै तरिकाले दही पनि जमाउनु भएको छ, तरकारी पनि आफ्नै बारीकै हो, आँप पनि मलाई लाग्छ सम्भवसम्म आफ्नै यहीँ नजिकै लोकल एरियाको हो भन्दै उहाँलाई यस कार्यक्रमको सन्दर्भमा उहाँ योग्य एउटा किसान पनि हुनुहुन्छ, नगरपालिकाबाट बिउ पनि लिएर जानुभएको थियो र उहाँलाई यो कार्यक्रमको सन्दर्भमा आफ्नो छोटो भनाइ राखिदिनुको साथै यो कार्यक्रमलाई चाहिँ यही समापन भएको जानकारी गराउँदै छोटो उहाँको शब्द दुई शब्द राखिदिन हार्दिक अनुरोध गर्दछु। ए किसान दाई, हजुर के भनिहाल्नुहुन्छ त, च्यालेन्ज हुन्छ त, ल भन्नु।
我是不灵的，我是。
दाइ, हमरा तरफ सब केहू के नमस्कार। हमर नाम जियालाल प्रसाद यादव है, घर कलैया चौकी सखुई है। ई राष्ट्रिय बीज बीजन के सम्बन्धमा धान दिवस के हमरा तरफ से सब केहू को शुभकामना बा।
धान दिवस।
यस दू शब्द कहते हैं।